Hello guys, welcome to my new vlog.
अब इसमें जो भी कीवर्ड आपको दिखते हैं, ये सारे के सारे कीवर्ड्स को आपको अपने वीडियोस के डिस्क्रिप्शन पे डाल देना है।
आज मैले खाना बनाएर खाएको अवस्था छुट्टीको दिनमा, अनि मैले कसरी यो सबै कुराहरू बनाएँ, यो पोर्क, दाल अनि साथमा म्याङ्गो कसरी बनाएर खान लाग्छु भनेर सबै फुल भिडियो मैले पछाडि हालेको छु, ल हेर्नुहोस् ल।
फिर देखना आपके जितने भी वीडियोज है सभी वायरल होंगे। हर एक वीडियो में यही काम करना है और आपका एक वीडियो से वॉच टाइम कंप्लीट होगा। जैसे कि यहाँ पे आप देख सकते हैं 9000 के लगभग घंटे का।
फर्स्टमा चाहिँ मैले चामल हालेँ भाँडामा। चामल हालेर चामल धोइसके पछाडि चाहिँ टक्कसँगले यसलाई पखालेर छोपेर चाहिँ राइस कुकरमा बसालेँ गाइज होइन। अनि यसलाई अन गरेर छोडिदिएँ, पाकिरहन्छ। अनि मासु बसालेको थिएँ उमाल्नलाई, उसिन्नलाई। मासु उसिनेर चाहिँ टक्कसँगले अदुवा लसुनहरू रेडी बनाउनको लागि कुट्दैछु। कुटिसकेँ अब अदुवा लसुन। अनि यो चाहिँ प्याजहरू चाहिँ काटेर रेडी, साग पनि छ प्लस हामीसँग, अनि दाल पनि थोरै पकाउने भनेर चाहिँ रेडी गरेको। मासु उम्लिरहेछ, भलभली उम्ल्यो होइन, यसलाई मजाले उमाल्नुपर्छ। अनि टक्क मैले धोएर निकालेर धोइसकेँ। यतिखेर चाहिँ ट्याक्कसँगले अब कराई बसाएर तेल हालेँ। अनि मैले मेथी फर्काएँ थोरै, मलाई मनपर्छ त्यही भएर। प्याज हालेर अब टक्क चलाउँछु मैले होइन। चलाएर यसरी बनाएर खाँदा चाहिँ मिठो हुन्छ गाइज। मसलाहरू हालेँ, चाहिने मसलाहरू तपाईँहरूलाई थाहा नै छँदैछ अलिअलि होइन। सबै मसलाहरू हालिसके पछाडि यस्तो भयो। अनि मैले यसलाई धुलो खोर्सानी हालेँ। धुलो खोर्सानी चाहिँ मैले किन हालेँ भने मलाई मिठो लाग्छ, हल्का पिरो पिरो। तपाईँहरूलाई मिठो लाग्दैन भने, पिरो खान मन पर्दैन भने नहाल्नु पनि सक्नुहुन्छ। यो चाहिँ कुटेको अदुवा लसुन अघि नै रेडी बनाएको थिएँ, त्यसलाई पनि हालेँ। हालिसके पछाडि चाहिँ अब नुन हाल्नेतिर जानुपर्छ। नुन हाल्यो भने स्वाद आउँछ गाइजहरू होइन, स्वाद आउँछ। अब तपाईँहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ, मिठो हुन्छ। परदेशमा यस्तै हो गाइजहरू, मिठो नमिठो जस्तो भए पनि पकाएर खानै पर्ने हुन्छ। अनि यसलाई चलाइसके पछाडि चाहिँ यसको फाइनल लुक्स गाइज यस्तो छ। टमाटर अलि दुईवटा काटेको थिएँ, टमाटरलाई पनि हालिदिएँ मैले। टमाटर हालेर पनि एकैछिन यसलाई चलाइदिउँ। अनि एकैछिन चलाइसके पछाडि चाहिँ यसको लुक्स चाहिँ कस्तो हुन्छ भने हल्का हल्का पहेँलो हुन्छ बेसार हालेर। अब पालो सागको गाइज, साग हालेँ। साग हालेर हेर्नु न कति अप्ठ्यारो भयो, चलाउनै मिल्दैन क्या। बिस्तारै अब पल्टाइ पल्टाइ चलाउने हो हातले, के गर्नु त मिल्दैन होइन। अनि बिस्तारै चलाएर यस्तो भयो। भाँडा चेन्ज गरिदिएँ मैले। अनि लास्टमा अलि ठुलो भाँडामा हालेको कि मैले, ठुलो भएर। अनि बनाएर साग हालिसके पछाडि मिठो हुन्छ नि त, थोरै मासु धेरै साग होइन। साग र मासु त फेरि नेपालीहरूको फेभरेट हो नि त हाम्रो, त्यही भएर चाहिँ यस्तो भयो। आलु चाहिँ मैले फ्राई गर्नलाई काटेको गाइज, यो आलु फ्राई बनाउँछु भनेर मैले फेरि मेथी फराएँ यसमा। अनि आलु हाल्छु। अब आलु हालिसके पछाडि चाहिँ सिरिरिरिरिरिरि गरेको थियो, पटटटटट गरेर अनि चलाएँ यसलाई। फाइनल आलुको लुक्स यस्तो होइन, मिठो हुन्छ कि यसरी फ्राई गरेर, सुक्खा फ्राई गरेर खानुपर्छ। अनि आलु पाक्यो गाइज। आलु पाकिसके पछाडि मैले यहाँ भाँडामा हाल्दैछु आलुलाई। यस्तो दामी देखेको, खाम खाम लाग्दो है आलु त। अनि सबै पाकेर मैले रेडी अब खानुको लागि है त। खाना पस्किँदैछु मैले, मेरो लागि टक्क खान्छु। अब म बलियो हुनु पऱ्यो नि त काम गर्नुलाई होइन त, त्यही भएर चाहिँ मैले म्याङ्गो साथमा दाल, वाउ, घिउ झानेर होइन, सुँगुरको मासु, आलुको फ्राई, अनि त्यस पछाडि खानुपर्छ गम कि गम गाइजहरू होइन, मिठो हुन्छ। तपाईँहरू पनि त्यसरी बनाएर खानुहोला। सबैजनाले फुल भिडियो हेर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you so much guys.